By product.
सौगात दाईलाई दाई भनेर भाइरल हुनुभयो नि तपाईँ।
Please, thank you for asking me this question. किनकि होइन, म त्यो कुरा क्ल्यारिफाई गरिदिन्छु। यस्तो भएको थियो, मलाई जसले क्वेसन सोध्नु भएको थियो उहाँले चाहिँ सौगात दाईसँग कति पछि काम गर्नुभयो, हजुरको सौगात दाईसँगको एक्सपिरियन्स भनेर दाई भन्नु भएको थियो। अनि मैले चाहिँ त्यही फ्लोमा अनि दाई मात्रै होइन सौगात दाई यसरी यसरी भनेर भनेको हो कि त्यो मैले उहाँलाई दाई भन्दिनँ।
के भन्नुहुन्छ सौगात दाईलाई चाहिँ के भन्नु? मैले दाई सौगातजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सौगात।
सगतै हुनुहुन्छ, बोलाउँदाखेरि सगतै सुन्नु लाग्यो।
सौगात।
दाई त्यो टङ स्लिप थियो।
मैले टङ स्लिप त्यस्तै भन्नुभयो, तर I'm sorry, मैले तपाईँलाई दाई भनेको होइन।
मैले होइन, तपाईँले मेरो के अरे तपाईँले विचार गर्नु होला, मेरो रियाक्सन केही पनि थिएन त्यसमा होइन, किनभने मलाई थाहा छ यो सामान्य हो होइन, र मलाई यो पनि थाहा छ कि अब यसमा चाहिँ नि ठाउँ पाउने भयो म आएको हुन्छु मैले त्यो होइन, जस्तो पनि गरेर आएको हुन्छु। यो त झन् भनौँ न यो अर्कै नै थियो त, मैले भनिहालेँ होइन। यो समय मलाई त्यो भन्दाखेरि पनि यसले यो भन्न खोज टिकटककै विषयमा फिल्म भने भएको भए सायद मैले चाहिँ गर्दिनँ थिएँ होला होइन। मेरो भनौँ न मैले त्यस्तो रूपमा टिकटकलाई लिएको पनि थिएन, त्यसरी पनि थिएन, तर भनौँ न स्क्रिन प्ले नै हो त्यो पढ्दाखेरि चाहिँ टिकटकको विषयमा भन्ने जस्तो लाग्यो मलाई, किन खासै मैले पनि युज नगर्ने र कसैको टिकटकमा पनि आफू नदेखिने हुँदाखेरि त्यसमा मलाई चासो थिएन होइन। तर स्क्रिप्ट अथवा स्क्रिन प्ले भन्ने चिज हुन्छ नि त, त्यो एउटा कसरी पात्र चाहिँ बिस्तारै यो लेखिएको छ होइन, बिस्तारै त्यसलाई भाइरस भन्न पनि होइन, भाइरस भनेर आएछ, त्यसपछि बिस्तारै बिस्तारै थाहा हुन्छ, जुन मलाई पनि थाहा थिएन, केही समय अगाडि पनि थाहा थिएन कसरी बनाउँछन्, अहिले पनि थाहा छ। त्यही गरेपछि मात्रै अलिअलि आइडिया भयो कि यसरी गर्दा रहेछन् भन्ने। अनि त्यो सबै कुराहरू हेर्दाखेरि ल अहिले के कथा भनिरहेछ, फेरि कथा त्यो चिज मात्रै टिकटक विषय मात्रै होइन कि भनौँ न अब धेरैको कथा भनिरहेछ कि त्योभित्र उसको पीडा, उसको दुःख, घर व्यवहार, उसको परिस्थितिमा पनि उसले कसरी गरिरहेछ, यो सबै हेर्दाखेरि त स्ट्रगल यसमा अनेक छन् लाइफमा होइन। यस्तो यो टिकटकमा पनि अनेक स्ट्रगल छन्। फेरि त्यसपछि उसको पर्सनल लाइफ, उसको घर, आमा, यो सबै यसरी हेर्दाखेरि सबै चिज त छ यो कथामा होइन। अहिलेको समयको कथा बोलिराखेको छ भनेपछि सबै चिज छ भनेपछि त अब why not होइन, यस्तो राम्रो चिज भएछ भने त।
जस्तो भाइरललाई दुई अर्थमा हेरिन्छ, एक सकारात्मक पाटो राम्रो पनि प्रभाव पारिरहेको हुन्छ भने त्यसलाई नकारात्मक रूपमा पनि हेरिन्छ होइन।
हजुर।
सिनेमाले चाहिँ कुन पाटो बढी देखाउँछ?
अब पक्कै पनि भनौँ न उसको उतार चढावमै त्यो कुराहरू देख्न पाइन्छ जस्तो लाग्छ होइन। उसले कसरी चाहिँ त्यहाँसम्म पुग्यो र कसरी त्यहाँबाट खस्यो अथवा के भयो होइन, जुन चाहिँ नि भइरहेको हुन्छ। आज एक्कासी होइन कहाँ पुग्छ र अर्को दिन एक्कासी के कारणले गर्दाखेरि मान्छेहरू भनौँ न त्यो म देखिरहेको हुन्छ एकदमै के भन्छ डाउन ऊ भइरहेको हुन्छ, त्यस्तो अप्स एन्ड डाउन एकदम भइरहेको हुन्छ होइन। आज छ होइन ऊहरू, भोलि छैन होइन, ल एउटा पनि आएन भ्युज भन्ने जस्तो सुनिरहेको हुन्छ भने त्यस्ता कुराहरू छन् जस्तो लाग्छ होइन। जुन चाहिँ नि त्यहाँ पुगिसकेपछि पनि त्यस पछाडि चाहिँ चुनौतीहरू के त्यो ठाउँमा पुगिसकेपछि पनि भाइरल भइसकेपछि पनि का चुनौतीहरू के के छन् त होइन, ढुक्क भएर बस्न पाइँदैन, त्यसपछि अर्को सुरु हुन्छ भनेपछि त्यस्ता खालका निकै चिज छन् जस्तो लाग्छ, जहाँबाट राम्रै मेसेज चाहिँ नि दर्शकहरूलाई जान्छ जस्तो लाग्छ। यो चाहिँ ग्यारेन्टी हो, राम्रै मेसेज त्यसबाट पाउनुहुन्छ।
अब टिकटक चलाउन थाल्नुभयो त? सिनेमा
टिकटक चलाउन होइन, हेर्न चाहिँ नि यताउतिबाट अब साथीहरूले देखाइरहेको हुन्छ। खासै म त्यस्तो म अलि अब आफ्नो आफ्नो हुने रहेछ, म चाहिँ त्यति सक्दिनँ रहेछ जस्तो लाग्यो कि त्यो भनौँ न त्यो चिज उ गर्न चाहिँ। तर अब क्यारेक्टरमा त मलाई एकदम मजा आयो, मलाई एकदमै मजा लाग्यो। मैले धेरैको हेरेँ पनि, त्यो तपाईँले देखिराख्नु भएको छ जसरी मैले गरेँ त्यस्तै त्यस्तै खालका मैले हेर्न पाएँ र मलाई अचम्म लाग्यो, भनौँ न अचम्म यो संसार अजीब रहेछ होइन, त्यो चिज मैले जान्न पाएँ र मैले त्यही चिज गरेँ, गर्नु कोसिस गरेँ।
फिल्म गरेपछि टिकटक चलाउन मन लाग्यो नि?
त्यस्तो भएन, किनभने खोइ किन हो अब त्यसमा के हो, अब किन भएन, फिल्म गरिरहेको छु त्यही भएर पनि होला कि, फिल्म नगर्न पाए त सायद गर्थेँ होला होइन। यही समयमा म अब भनौँ न त्यहाँ भएको भए मैले फिल्म खेल्न पाइरहेको छैन, म अहिले परासीमा हुन्थेँ भने पक्कै पनि मैले सुरु गरिसक्थेँ, किनभने डान्सहरू सुरु गरेको कारण त्यही थियो, मलाई कसैले देखोस्, मलाई कसैले फिल्ममा लियोस् भन्ने होइन। अब यो भइदिएको भए सायद मैले यसको युज पनि गर्थेँ होला, भनौँ फिल्म पाउनको लागि अथवा के गर्नको लागि चाहिँ।
त्यो जिन्दगीमा तपाईँलाई यो भाइरल भन्ने चिज मनै पर्दैन मलाई थाहा छ।
हजुर।
तपाईँ खासै धेरै बोल्न पनि इन्ट्रेस्ट गर्ने मान्छे होइन, त्यस्तो मान्छेले कसरी भाइरल गर्ने गर्नुहुन्छ नि?
अब मलाई स्क्रिन प्ले छ भने त तपाईँले हेर्ने हो भने फिल्म हेऱ्यो भने तपाईँले किन गरेको रहेछ भने तपाईँले फिल पनि गर्न सक्नुहुन्छ है, किनभने मैले तपाईँलाई भनिहालेँ कस्तो कस्तो फिल्म त गरिरहेको हुन्छ, तपाईँले के यार दाइ यार भनेर भनिरहेको हुन्छ तिमीहरूले होइन। भनेपछि यो चाहिँ अब निगमको लागि पनि कस्तो थियो भन्दाखेरि उसले अगाडि फिल्म गरिसकेर एउटा के फिल्म थियो, छड्के गरिसकेर उसलाई पनि एक खालको गाह्रो, उसले पनि बुझ्ने समय आइसकेको थियो कि ल है मैले अलिकति अर्को ट्र्याकमा लगेँ, मैले बिगारेँ। उसले पर्सनली आएर मलाई भन्यो होइन, यस्तो यस्तो छ, अब चाहिँ मैले के गरेर देखाउनु पर्ने छ दाइ, अब चाहिँ नि के गरौँ भनेर उसले जुन तरिकाले मलाई भन्यो र उसको स्क्रिन प्ले हेरिसकेपछि त पुगिहाल्छ कि एउटा एक्टरलाई उसले बोल्नुभन्दा पनि दाइ एकचोटि हेर्नुहोस् न भनेपछि यसरी हेऱ्यो थाहा पाइहाल्छ कि ए यसले कतिको मिहिनेत गरेर रहेछ, पहिला जस्तो छ कि अलिकति फरक छ त उसको सोचाइ। अनि त्यो हेरिसकेपछि नाइ भन्ने मेरो विचारमा जो कोही एक्टरलाई पनि उसले गएर भनेको भए सायद कुनै पनि एक्टरले नाइ चाहिँ यसलाई भन्ने नै थिएन। जो कसैलाई भएको भने ए म गर्छु म गर्छु भनिहाल्थ्यो कि। त्यस्तो काम चाहिँ उसले गरेको थियो, किनभने त्यो पछाडि अगाडि त्यो जति गाली पायो जति उसले पायो होइन, त्यही भएर पनि सिरियस भएरै सायद यसमा के गर्छु भनेर। त्यो बेला मात्रै होइन, त्योभन्दा एक दुई वर्ष अगाडि नै मैले सुनिसकेको थिएँ भाइरल गोर्खे दाइ तपाईँले पढ्नुभयो कता कताबाट एकदम दामी लेखेछ दाइ निगमले भनेर मैले अरूहरूले पढेको सुन्थेँ क्या। अनि हो र हो र कसले गर्छ दाइ तपाईँले त हो नि भन्ने जस्तो कुराहरू अथवा हेर्दैछ भन्ने जस्तो कुरा हुन्थ्यो। त्यो बेलादेखि नै एक्साइटेड थिएँ, झन् पढेपछि त अब होइन।
निगमजीले लेखन चाहिँ खत्रै लेख्नुहुन्छ, पर्दामा उतार्न अलिक गाह्रो छ भन्छ फेरि।
अब त्यो चाहिँ सिक्दै जाने कुरा हो नि त होइन, सबै सिकेर आएको कहाँ हुन्छन्। त्यही पनि अब भन्ने हो भने छड्के फिल्म उसले गर्यो, त्यहीबाट विपिन आयो एटलिस्ट होइन, उसले एउटा फिल्मको ऊ त निकाल्यो। अहिले पनि मान्छेले मलाई कुरा गरिरहेको हुन्छ छड्के फिल्म चाहिँ नि यार भन्नु, त्यो पाउनु नै ठुलो कुरो हो जस्तो लाग्छ कि।
वान
तर त्यो बिग्रिने ऊ गर्ने त अब हुँदै जाने कुरा, मेरो पनि त्यस्तै त हो नि, एउटा फिल्म गऱ्यो अर्को फिल्म बिग्रिन्छ, फेरि अर्को फिल्म अलिक राम्रो होला होइन, त्यो त भएन सिक्दै जाने कुरा हो। उसले पनि धेरै यो फिल्मदेखि नै फिल गर्नुहुन्छ होला तपाईँले पनि, अलिकति उसले कोसिस चाहिँ गरेको रहेछ राम्रै के गर्नुपर्छ भनेर, समय लाएर भनौँ न।
यो तपाईँले पिआर मेन्टेन गर्नको लागि मात्र यो फिल्म गर्नुभएको हो भन्नुहुन्छ कति सत्य?
पिआर भनेको के हो सबभन्दा पहिला त्यो मलाई बुझाइदिनु त।
Personal relation.
Personal relation भनेको कोसँगको, निगमसँग कि कोसँग?
निगम।
निगमसँगको ए पर्सनल, त्यो कारणले पनि मैले फिल्म गरेको। अब यो त मैले यस विषयमा के भनौँ भने, जसले मैले भनिहालेँ जो एक्टरले यो स्क्रिप्ट जान्थ्यो होला उसले समातिहाल्थ्यो होला क्या, तपाईँले बुझ्नुभयो नि, कहीँ नजाऊ है भनेर झ्याप्प समातिहाल्थ्यो होला, त्यस्तो खालको थियो यसमा। अब के भनौँ, अब त्यो फिल्म हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ कि मैले भन्नै पर्दैन, राम्रो लेखेको छ कि उसले स्क्रिन राम्रो लेखेको छ।
यो जेठ 30 थियो होला सम्भवतः अगाडि, होइन? जेठ 30मा किन आयो?
के अरे ए त्यो बेला किनभने तयारी नै थिएन फिल्म होइन, हल्ला त्यत्रो थियो फेरि होइन, राम्रै हल्ला सुनेको थिएँ मैले, यसले के गर्छ है यो फिल्मले भनेर सुनेको थिएँ, तर हाम्रो तयारी थिएन, हामीले गर्ने काम बाँकी थियो त्यसमा। अनि डेट
भिएफएक्सको।
सुटहरू पनि बाँकी थियो।
सुटहरू बाँकी थियो होइन। अनि त्यस्तो चाहिँ फिल्महरूमा भइ नै राखेको हुन्छ कि टिजर टेलर अगाडि नै दिइन्छ, फेरि अनेक कारणहरू हुन्छन्, अरूको प्रेसर हुन्छ होला, ल आउनु फ्याल्नै पऱ्यो है एउटा भन्ने जस्तो त्यो प्रेसर हुन्थ्यो होला। तर काम बाँकी थियो, हामी आफैलाई थाहा थियो कि अहिले त हुनै सक्दैन र अहिले चाहिँ नि अब पुरा भएको छ भनौँ न।
निगम गीतको कुरा भयो, निगम चाहिँ देखिएन।
निगम चाहिँ अहिले अलिकति फ्यामिली म्याटरले अब सानै छ भर्खर, उहाँको फ्यामिली होइन, उहाँको बच्चा चाहिँ सानै छ, त्यही भएर अहिले फ्यामिलीमा आज अलिकति भ्याउनु चाहिँ भएन, आज आउने चाहिँ कुरा थियो, तर
निगम सानो छ कि।
फिल्मभन्दा फ्यामिली प्रायोरिटी।
फ्यामिली उकोले गर्दाखेरि हजुर।
सृष्टिजीको पनि कुरा सुनौँ त, अब तपाईँलाई फिल्ममा किन जोडिनु मन लाग्यो, तपाईँको भूमिका कस्तो छ?
मलाई पनि पहिल्यैदेखि निगम दाई चाहिँ नि उहाँको स्टोरी टेलिङ चाहिँ मलाई एकदम युनिक लाग्छ। उहाँले चाहिँ अलिकति त्यो different way of story telling एउटा एकदमै एक्सेन्ट्रिक लाग्छ कि पहिल्यैदेखि छड्के पनि हेरेको हो। अनि जस यो कथा चाहिँ आउने बित्तिकै मलाई चाहिँ फर्स्ट अफ अल कस्तो रेलेभेन्ट भन्ने कुरा लाग्यो होइन, अहिले कस्तो समय सान्दर्भिक छ। अनि सरप्राइजिङली यो विषयमा फिल्मै बनेको पनि रहेन रहेछ भन्ने कुरा पनि आफूलाई क्लिक भयो। अनि त्यो प्लस कमेडी एउटा रमाइलो खालको लाइट हार्टेड सिनेमा मलाई गर्न मन पनि लागिरहेको थियो, त्यो बेलामा आयो। अनि मेरो क्यारेक्टर पनि एकदमै जस म पनि त्यो टिकटक चलाउँदिनँ थिएँ, तर यसमा चाहिँ नि समथिङ डिफ्रेन्ट होइन, अब ऊ टिकटक स्टार हुन्छ मेरो क्यारेक्टर। अनि मलाई त्यो चाहिँ नि क्या रमाइलो लाग्यो क्या आफूलाई भनौँ न, ए त्यो वर्ल्ड पनि एक्सप्लोर गर्न पाइन्छ भन्ने कुरा। अनि ओभरअल चाहिँ नि I think यो अहिलेको समयको कथा बोल्छ भन्ने कुरा चाहिँ नि मलाई एकदमै फिल भयो। अनि त्यो धेरै मैले क्वेसन गर्नै परेन। अनि त्यस।